हरे कृष्ण, नमस्ते। आउनुस् अब हामी एकैछिन सरकारलाई गाली गरौँ। आउनुस् अब हामी एकैछिन सरकारलाई गाली गरौँ, किनकि हामी सबै सज्जन हौँ र सरकार के हो? चोर हो, भातमारा हो, ठग हो। हामी त के हौँ? एकदमै धेरै सज्जन हौँ, ज्ञानी हौँ, समझदारी हौँ। अब अक्सिजन लेभल कम हुने भयो बजारमा, तब हामी अक्सिमिटरको दाम डबल बनाउँछौँ, किन हामी सज्जन हौँ अनि सरकार चोर हो। खाद्यान्नमा कालोबजारी, अब भिटामिन सी को आवश्यकता छ, हामीलाई कागतीको आवश्यकता छ, हामीलाई यतिखेर सुन्तलाको आवश्यकता छ, हामीलाई खाद्यान्नको आवश्यकता छ। अनि हामी 50 रुपियाँ 100 रुपियाँमा पाउनेलाई डबल गरिदिन्छौँ, किनकि हामी के छौँ? सज्जन छौँ, ज्ञानी छौँ, भ्रष्टाचारी विहीन छौँ। जनता गाली गर्न निकै खप्पिस छौँ अनि माहिर पनि छौँ हामी जनता। हामीलाई यो सब राजनीति आउँदैन, हामी त एकदमै ज्ञानी छौँ, सज्जन छौँ, बस सरकार के छ? खराब छ। यतिखेर मैले हिजो न्युज देखेको थिएँ, बुटवलबाट काठमाडौँ गाडी लगेको, बुटवलबाट काठमाडौँमा एम्बुलेन्स पुर्याएको 60,000 नेपाली रुपियाँ। हामी त कति धेरै सज्जन छौँ। जब कोरोना भाइरसको कारण कोरोना सङ्क्रमितलाई हामीले गाडी उपलब्ध गराउनु पर्यो, 5,000 10,000मा हुने कामलाई हामी 60,000 रुपियाँ लिन्छौँ, किनकि हामी त सज्जन छौँ, हामी त ओरिजिनल जनता हौँ, हामी त के छौँ? एकदमै धेरै ज्ञानी छौँ। चोर त नेपाल सरकार छ। हामी एकदमै राम्रा छौँ। अरू त अरू के, मसान घाटमा पोलिने, आर्य घाटमा पोलिरहेका दाउरामा पनि कालो बजारी गर्छौँ हामी, त्यसको दाम पनि मूल्य वृद्धि गरेर बाहिर पुर्याइदिन्छौँ। हामीलाई केही खाद्यान्न चाहियो भने हरेक खाद्यान्नलाई लुकाउँछौँ, ग्यास सर्टेज गराइदिन्छौँ, खानेकुराहरू सर्टेज गराइदिन्छौँ, खानेकुराहरूको दाम डबल बनाइदिन्छौँ, गाडीको भाडा महँगो बनाइदिन्छौँ। कुनै अर्ग्यानिक हामीले केही पोषण तत्त्वहरू बेच्दैछौँ भने त्यसको दाम महँगो बनाइन्छौँ, किनकि हामी सज्जन छौँ, हामी त भ्रष्टाचार गर्दैनौँ, हामी त राजनीतिज्ञ होइनौँ, हामीलाई फोहोरी राजनीति मन पर्दैन, किनकि हामी सच्चा जनता हौँ। लाज लाग्छ भन्न हामीलाई यी सब कुराहरू। यो एउटा पाटो भयो अहिलेको राजनीतिकमा हामी सज्जन जनताको, भ्रष्टाचार नभएका जनताको र चाहिँ यी सब कुराहरू आफ्नो ठाउँमा छ। यतिखेर हामी कोरोना भाइरसको महामारीका बिचमा छौँ। मैले हामी सज्जन जनताको बारेमा अलिकति कुरा गरेँ, त्यो आफ्नो ठाउँमा छ। अब अलिकति हाम्रो बारेमा कुरा गरौँ न। अहिले हामीलाई के भइरहेको छ? अहिले हामीलाई डर भइरहेको छ, त्रास भइरहेको छ, हामीलाई सास फेर्न गाह्रो भइरहेको छ। तर कसैको बिहे वर्तमान भोज भतेर भइरहेको छ त हामी के गरिरहेका छौँ? एकै ठाउँमा भेला भएर इन्जोय गरिरहेका छौँ, चाहे मास्क लाएर होस्, चाहे के गरेर होस्। यो समय हामी यसरी एकै ठाउँमा भेला हुने होइन, सुरक्षित हुने हो। अनि अर्को कुरा के छ? हामी घरमा बसेका छौँ, मोबाइल हेरेका छौँ, टिभी हेरेका छौँ, ल्यापटप हेरेका छौँ, अनि त्यसपछि हाम्रो शरीरलाई चलायमान गराएका छैनौँ, हाम्रो शरीरलाई हामीले सक्रिय गराएका छैनौँ, निष्क्रिय गराएर राखिरहेछौँ। सोफामा हामी यसरी ढल्किन्छौँ, खाटमा बेडमा पल्टिन्छौँ, मोबाइल हेरेर बस्छौँ। अनि अक्सिजन लेभल नघटेर कुन लेभल घट्छ त? अक्सिजन लेभल घटाउनको लागि त हामीले आफ्नो शरीरलाई निष्क्रिय बनाएका छौँ अनि घटिहाल्छ। जब हामी सक्रिय बन्छौँ कि हाम्रो प्रसन्न मुद्रामा रहन्छौँ, खुसी मुद्रामा रहन्छौँ, अनि तपाईँ सक्रिय भएर आफ्नो कार्य व्यस्ततामा अगाडि बढ्छौँ, फुल रोप्छौँ घरमा बसेर, गमला स्याहार्छौँ, हामी बारी खन्छौँ, घर बढार्छौँ, ओछ्यान मिलाउँछौँ, परिवारसँग खेल्छौँ, योग गर्छौँ, व्यायाम गर्छौँ, एक्सर्साइज गर्छौँ र प्रसन्न मुद्रामा हामी बस्छौँ भने हाम्रो शरीरको प्राणवायु स्वस्फूर्त रूपमा आफै बढेर जान्छ। जब हामी क्रोधित हुन्छौँ, डराउँछौँ, जब हामी जिउ छोड्छौँ, आलस्य बन्छौँ, सुतेर बस्छौँ, हल्लिँदैन हामी, उठेर केही गर्नेवाला छैन, डर लाग्छ, लसक्क पर्यो, ओछ्यानमा पल्ट्यो, अनि के हुन्छ? अक्सिजन लेभल स्वस्फूर्त रूपमा कम हुन्छ शरीरको। त्यही भएर पोषण जडीबुटी खाउँ, शरीरलाई सक्रिय बनाऊँ। शरीरलाई सक्रिय बनाउनलाई यो समय मैले धेरै स्टाटसहरू देखिरहेको हुन्छ हाम्रो लेडिजहरूले लेख्नुभएको, विशेष गरेर म लेडिज भएकोले मैले लेडिजको हेर्छु, जेन्ट्सको मलाई थाहा भएन, तर लेडिजहरूले के राख्नु भएको छ, मलाई कुनै राम्रो मुभी ट्याग गरिदेऊ न है, राम्रो मुभी ट्याग गरिदेऊ न कि म टाइम पास गरौँ। यो समय आफ्नो माइन्डलाई क्रिएटिभ बनाउनुहोस्, केही सिपमूलक काममा लगाउनुहोस्, घरमा बारी खन्नुहोस्, तरकारी रोप्न सिक्नुहोस्, आफ्ना पशुहरू छन् भने तिनको स्याहार सुसारमा अझ राम्रो जोड दिनुहोस्, प्राणवायुलाई सक्रिय बनाउनको लागि योग गर्नुहोस्, योग अभ्यास गर्नुहोस्, सासलाई रोकेर बस्नुहोस्।
केही गर्न सक्नु भएन भने सासलाई रोकेर बस्नुहोस्। मैले 1 मिनट आरामले रोक्छु हैन, तपाईँले पनि यो प्र्याक्टिस गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको फोक्सोलाई एकदमै राम्रो तपाईँको यसले पोजिटिभ रिजल्ट दिन्छ। र घरमा काम गरौँ, सक्रिय यताउता काम गरौँ, सुतेर नबसौँ, शरीरलाई आलस्य नबनाउँ। यसले गर्नुभयो भने प्राणवायु स्वस्फूर्त रूपमा घटेर जान्छ। र प्राणरक्षक जडीबुटीहरूको सेवन गर्नलाई, कार्बनकृत विकारलाई हटाउनलाई प्राणदायक प्राणरक्षक जडीबुटीहरू खाउँ र शरीरलाई सक्रिय बनाउँ। एउटा कुरा थाहा छ तपाईँलाई, शरीर चल्यो भने मन चल्न बन्द हुन्छ, मन चल्न थाल्यो भने शरीर चल्न बन्द हुन्छ। दुवै चिज एकैचोटि कहिले चल्दैन। त्यसैले शरीरलाई चलाउनुहोस्, मन चल्न बन्द हुन्छ। मन चल्न छोड्छ, डिप्रेसन बन्द हुन्छ, थकावट बन्द हुन्छ, तपाईँको दिमागलाई हुने असरहरू बन्द हुन्छ, तपाईँलाई आनन्द प्राप्त हुन्छ। मन धेरै चल्न थाल्यो भने मन रोगी हुन्छ, मन रोगी भइसकिसकेपछि गाह्रो हुन्छ है। तपाईँको मन चल्न थाल्यो भने मनले एकदमै धेरै के गर्छ, चाहिँ नराम्रो असर गर्छ र तपाईँलाई डिप्रेसनको, एन्जाइटिसको शिकार बनाउँछ। अहिले धेरैलाई एन्जाइटिसको समस्या छ, जसले मलाई इनबक्स गर्नुहुन्छ धेरैले चाहिँ। त्यसैले हजुरले मन जब मनलाई सक्रिय राखिन्छ, शरीर निष्क्रिय हुनु पर्यो हैन। शरीर सुतेर बस्यो भने मन चल्न थाल्छ, शरीर चल्न थाल्यो भने मन बन्द हुन्छ, मन ज्यादा चलेपछि के हुन्छ, डिप्रेसन हुन्छ, फलानु काम अर्यो, ढिस्काना काम अर्यो। हेर्नुहोस्, संसार हाम्रो हातमा छैन। आउनुहोस् अलिकति भागवतका कुरा गरौँ, भागवतका कुरा गरौँ। दृश्य दृश्य दृश्य, मलाई त्यो भागवत गीता ल्याइदेऊ, त्यसको अलिकति मैले चर्चा गर्छु। मैले त्यो बुक जस्ट देखाउनुको लागि मात्रै, यहाँ मसँग थिएन, मैले अरू नै विषयमा कुरा गरिरहेको थिएँ। सो यहाँ मलाई अरूलाई, हुन त अरूलाई सम्झाउन भागवत गीता देऊ न मलाई, अरूलाई सम्झाउन सजिलो हुन्छ हैन, आफूलाई पर्दा गाह्रो हुन्छ। आफ्ना कोही मान्छे टुटेर गए, छुटेर गयो भने साह्रै गाह्रो हुन्छ। एउटा मान्छेले एकदम सम्झाउँदै थियो अरे, सम्झाउँदै थियो अरे, सम्झाउँदै थियो अरे, अनि ए मान्छे मर्दा रुनु हुँदैन, संसार यस्तै हो हैन, संसार यस्तै हो, मान्छे मर्दा रुनु हुँदैन, हामीले यो प्रकृतिको नियम हो भन्दै एकजना पण्डितले सम्झाउँदै हुनुहुन्थ्यो अरे। अनि एकैछिनमा पण्डितलाई फोन आएछ, घर दगुरेर जानुभएछ, मान्छे पनि पछि पछि दगुरेछन्। पण्डित त उहाँ उहाँ रुँदै हुनुहुँदो रहेछ, सोधेछन् हामीलाई नरौ भन्ने मान्छे के भएर रुँदैछौ है पण्डित भनेर सोद्धाखेरि पण्डितजीले भन्नुभएछ कि मेरो त गाई भैँसी मरेछन् नि घरमा है। जब भैँसी मर्दा रुने मान्छेले, आफ्नो मर्दा रुने मान्छेले अरूलाई भन्छन् नरौ। हामीलाई पनि त्यही हो। मैले तपाईँलाई सम्झाइरहेको छु, आफूलाई परिसकेपछि त्यो प्रतिकूल बन्दैन, गाह्रो बन्छ। त्यो समय हामी रुन्छौँ, कराउँछौँ, उफ्रिन्छौँ, जे गर्छौँ, आफ्नो मनलाई शान्ति बनाउँछौँ। तर भोलिपल्टको दिनदेखि हामी डिप्रेसनमा जानुभन्दा आफूले आफूलाई सम्झाउन सक्छौँ, यदि वास्तवमै यो श्रीमद् भागवत यथारूप तपाईँले पढ्नुभएको छ भने है। रुन त को रुँदैन र, पिर कसलाई पर्दैन? मेरो छोराछोरी बिरामी हुँदा मलाई पिर पर्दैन होला र? पर्छ नि। तपाईँलाई पिर नगर्नुहोस्, अब जे भयो भयो भनेर मैले जति सम्झाए पनि पर्छ नि, त्यो तपाईँलाई पनि परिरहेको छ। तर तपाईँ केही समयपछि, 1 महिना 2 महिना पछाडि आफूले यथार्थ जीवन जानिसकेपछि आफूलाई सम्झाउन सक्नुहुन्छ। सुरुमा जति गाह्रो भए पनि सम्झाउन सक्नुहुन्छ र त्यो सम्झाउने किताब गर्छ श्रीमद् भागवत गीता यथारूपले, चाहे तपाईँको जीवनको दुःख पीडा सबै कुराहरू नै किन नहुन्। अब मैले भने शोक त हामीले गर्नुपर्छ, तर कस्तो व्यक्तिको गर्ने त्यो पनि म अलिकति यहाँलाई बताउनेछु। सुख दुःखको त ईश्वरको छाया हो हैन। एउटा मलाई सानो सायरीको याद राखेको छ, भित्तामा ठोकिएर टाँसिएर रुन मन लाग्छ, भित्तामा ठोकिएर टाँसिएर ढस्किएर मलाई रुन मन लाग्छ, यस्तो हुँदैछ भगवान, अब त पागल हुन मन लाग्छ। हामीले यस्तै यस्तै भनिरहेको हुन्छौँ अहिले, यस्तो भइरहेछ हाम्रो संसारको रचना अहिले हैन। कोरोना भाइरसको महामारीका बीचमा छौँ हामी, हामीलाई एकदम धेरै गाह्रो भइरहेको छ। तर हामी यतिखेर सबभन्दा विचलित केबाट भइरहेका छौँ? आफ्नै मनको रोगले भइरहेका छौँ। एउटा गाउँमा राजाले झ्याली पिट्दै हिँडेछन् कि, झ्याली पिट्दै हिँडेछन्, त्यतिखेर चाहिँ भनिएछ त्यहाँ चाहिँ एकदम ठुलो त्यस्तै महामारी आएछ। अनि महामारीको समयमा भोलि यो गाउँमा चाहिँ 100 जना मान्छेको मृत्यु हुँदैछ, सावधान भएर सबैजना आफ्नो घरमा बस्नुहोला भनेर ढोल पिट्दै हिँडेछन्। हो, मान्छेहरूलाई कति डर लाग्यो, सबजना ढोका थुनेर आरामले को को बाँच्ने को को मर्ने होइन, ढोका थुनेर बसेछन्। अनि भोलिपल्ट हेर्न जाँदा त 100 होइन 500 जना मान्छेको मृत्यु भएछ। अरे रे रे रे, 100 मान्छे मरेको ठाउँमा मर्छन् भनेको ठाउँमा 500 कसरी मरे? भोलि मिटिङ बसेछ। अनि त्यसपछि मिटिङबाट थाहा भएछ अरू 400 जना त हार्ट फेल भएर मरेछन्, मुटुको रोग लागेर डरले मरेछन्। हामीलाई पनि यस्तै भइरहेको छौँ। हामीले यतिखेर इम्युनिटी सिस्टम बुस्ट गर्नको लागि घरमा भएका पोषणदायक प्राणजन्य तपाईँको औषधिहरू अथवा खानेकुराहरूको सेवन गरौँ। यसमा तपाईँको सागसब्जीको झोल बनाएर खाउँ, सुपहरू खाउँ, खानामा अलिकति मेन्टेन गरौँ, चिल्लो पिरो अलिकति कम गरौँ र एक्सर्साइज गरौँ, योग गरौँ, ध्यान गरौँ, प्राणायाम गरौँ, खेत खनौँ, बारी खनौँ, परिवारसँग समय स्पेन्ड गरौँ। भोलि कोरोना भाइरस राम्रो भइसकेपछि कसरी व्यापार व्यवसायलाई अगाडि बढाउने त्यो समयमा त्यो विषयमा कुराकानी गरौँ र हामीले यो सबै कुराहरूलाई चाहिँ आफ्नो मनको शान्तिबाट शरीरलाई सक्रिय बनाएर गर्न सक्छौँ। त्यसैले मोबाइल हेरेर, टिभी हेरेर, टाइम पास गरेर, घरमा सुतेर बसेर के गरौँ भनेर आलस्य भएर बस्नुभयो भने तपाईँको शरीरमा नाप्नुहोस् अक्सिजनको लेभल स्वस्फूर्त रूपमा कम हुन्छ। तपाईँको मनमा जब डर लाग्छ, तपाईँको मनले जब नेगेटिभ कुराहरू ज्यादा खेलाउन थाल्छ भने सास आफै रोकिए जस्तो हुन्छ। ग्यास्ट्रिक भयो भने पनि त्यस्तो हुन्छ। त्यसैले धेरै सुत्ता बस्दा ग्यास्ट्रिकको रोग पनि लाग्छ र ग्यास्ट्रिक भएर सास रोकिए जस्तो हुन्छ, ओहो बाबे कोरोनै पो लाग्यो कि त्यो हुन्छ। कोरोना महामारी भएर आइरहेको छ यतिखेर। त्यसैले हेलचेक्राइ गरेर यो त्यो भन्ने होइन, हामीले आफ्नो शरीरको रक्षा गरौँ, अक्सिजन लेभल नापिरखौँ 2-2 घन्टा 3-3 घन्टामा। गाह्रो भयो भने हामीले हस्पिटल पनि जानुपर्छ, एलोपेथिक औषधिहरू पनि सेवन गर्नुपर्छ र हामीले घरमै बसेर श्वास प्रश्वासबाटै अक्सिजनलाई बढाउने हो। हस्पिटलमा पनि त्यस्तै हुन्छ, तपाईँको लगेर होइन त्यो फुक्ने हुन्छ नि, गरेर त्यो लिनुभएको छ भने एकचोटि घरमा फुक्नेले 200-300 400 कति पर्छ किनेर त्यो ट्राई गर्नुहोस्, फोक्सोलाई राम्रो गर्छ। नत्र तपाईँले प्राणायाम मुद्रामा बसेर जति सक्नुहुन्छ यसरी सासलाई रोक्ने प्रयास गर्नुहोस्, जति सक्नुहुन्छ सासलाई रोक्ने प्रयास गर्नुहोस्, यसले तपाईँलाई एकदमै फाइदा गर्छ है। र कपालभाती भयो, अललम बिललम भयो, यो समयमा गर्नुपर्ने हुन्छ। अनि जे भयो हामीले शरीर छोडेर जाँदा शोक गर्छौँ होइन। भगवानको घरमा त दुःख थियो भने हाम्रो घरमा नआउने कुरा आउँछ। भगवान् श्रीकृष्णलाई हेर्नुहोस्, भगवान् श्रीकृष्णले कति दुःख कि आफ्ना सबै कुल वंशको नष्ट भयो, उहाँको द्वारका स्वयं पानीमा डुबेर गयो होइन भगवान्पछि। अनि दुनियाँभरिका लडाइँ झगडा सबै बिहोर्नु पर्यो, भगवान्ले घर छोडेर हिँड्नु पर्यो, जेलमा भगवान्को जन्म भयो। अनि भगवान् जस्तो मान्छेको घरमा त दुःख पर्छ। भगवान् रामलाई हेर्नु त, श्रीरामलाई, भगवान रामको घरमा के भयो? भगवानलाई वनवास पठाइयो, सीताहरण भयो, दशरथ आफ्नो पिताको मृत्यु भयो हैन। शोक सबैको घरमा हुन्छ। भगवान गौतम बुद्धलाई एउटा काहीँ मरेको बच्चा, घरमा बच्चा मरेको रहेछ, आलाप विलाप गरेर बुवामा रोइरहेका रहेछन्। अनि भगवान गौतम बुद्ध पुग्नु भएछ, ए भगवान तपाईँ आउनुभयो मेरो सन्तानलाई बचाइदिनु भन्दा भगवानले भन्नुभएछ, कुनै एउटा घरबाट एक मुठी तोरी ल्याइदेऊ मलाई, जुन घरमा कसैको पनि मृत्यु नभएको होस्, म तिम्रो बच्चालाई बचाइदिन्छु भन्दा कुनै पनि घरमा एक मुठी तोरी भेटेन जसको घरबाट लास ननिस्किएको होस्। त्यसैले हामी यो दुई दिनको जीवनमा छौँ, कति बेला के हुन्छ त्यो हाम्रो हातमा छैन, भगवानको हातमा छ। त्यसैले हामीले आफूलाई मात्र रक्षा गर्ने हो, स्वस्फूर्त खुसी भएर बस्ने हो हैन। हामीले मैले अघि भने जस्तै हैन, हामी शोक गर्छौँ, तर शोक पनि हामीले गर्नुपर्छ। शोक कस्तो कुराको गर्ने भन्दाखेरि भागवतमा लेखिएका कुरा म अलिकति भन्छु। जो ब्राह्मण भएर पनि वेद जान्दैन उसको बारेमा शोक गर। जो ब्राह्मण छ, ब्राह्मण कुलमा जन्म लिएको छ तर वेदको कुनै पनि अक्षर थाहा छैन, अनि गिद्धले जस्तै हरेक कुराहरू खाइरहेको हुन्छन् हैन, त्यसको शोक गर। शोक त्यो व्यक्तिको गर जो ब्राह्मण कुलमा जन्मिएको छ तर जुवा तास खेल्छ, माछा मासु खान्छ, तपाईँको चुरोट बिडी खान्छ, मद्यपान धुम्रपान गर्छ भने त्यो ब्राह्मणको शोक गर भनिएको छ शास्त्रमा। त्यस्तै गरेर जो गृहस्थ भएर धर्म त्यागिदिन्छ, 50 पार गरिसको तर पनि संसारमै आसक्ति रहन्छ भने उनीहरूको बारेमा शोक गर। जो त्यो 50 वर्ष उमेर पुगेर पनि वैरागी हुँदैन उनीहरूको बारेमा शोक गर भनिएर भनिएको छ। चाप्लुसी गर्ने, शिकायत गर्ने, अर्काको कुरा काट्ने, अर्कालाई नराम्रो भन्ने, अर्कालाई बेविचार, भ्रष्टाचार, बलात्कारी, हत्या, हिंसा गर्ने व्यक्तिहरूको बारेमा शोक गर भन्नुहुन्छ भगवान श्रीकृष्णले भागवत गीतामा। देश, जननी, पिता, माता अनि समाज, गुरुको विरोध गर्नेलाई तिमीले पीर गर उनीहरूको बारेमा, त्यस्ता व्यक्तिहरूको नरकगामी हुन्छ, उनीहरूको बारेमा पीर गर। भगवान श्रीकृष्णले दिनुभएको उपदेश छ यो भागवत गीतामा। परोपकार नगर्ने, आफ्नो लागि मात्र जिउने मानिसहरूको बारेमा शोक गर, जुन कोरोना भाइरसको बारेमा हामी गरिरहेका छौँ। हामी अरूको सुख दुःखको मतलब छैन, आफू बाँच्नु पर्यो, आफू सुखी हुनु पर्यो, हामीलाई आफू राम्रो भएर मतलब छैन, अर्कालाई नराम्रो हुनु पर्यो। हो, यस्तो सोच्ने व्यक्तिको बारेमा तिमीले शोक गर, किनकि उसको जीवन एकदमै खराब बन्नेवाला छ। जो हरिको भजन भक्ति गर्दैन तिनको शोक गर। धनी भएर पनि दान गर्दैन, एक्लै खान्छ, थुपार्छ, पाहुनाको सत्कार गर्दैन भने त्यसको बारेमा शोक गर भनिएको छ भागवत गीतामा। त्यसैले व्यर्थको शोक जो भगवानलाई पनि पर्यो हैन, आफन्त गुमाउँदा पीर पर्छ तर जीवनभरि त्यसको पीर बना लिएर नबस, कसरी त्यो पीरबाट मुक्त हुने भागवत गीताले तपाईलाई सिकाउँछ। यसको बारेमा शोक गर भनिएको छ भागवत गीतामा। मैले पनि पूर्ण ज्ञान त पाएको छुइनँ, हामीले गुरुसँग रहेर गुरुको आज्ञा अनुसार गुरुको मार्गनिर्देशन अनुसार हामीले सिकेका केही कुराहरू भन्ने हो, नत्र हामी पनि यस विषयमा बोल्न त्यति धेरै सक्षम छैनौँ। तर पनि भागवतले तपाईँलाई यी कुराको बारेमा शोक गर भनिन्छ। व्यर्थैको जीवनमा आउने सुख दुःखको बारेमा शोक नगर भनिन्छ। भगवान श्रीकृष्णले एउटा श्लोकमा भन्नुभएको छ भागवतमा, जातस्य हि ध्रुवो मृत्यु ध्रुवो जन्म मृतस्य च तस्माद परिहायर्थे न तो सोचितु महर्षि। कि जन्मसँगै आउने दुःख सुख मृत्यु अनि फेरि पुनर्जन्म यी जीवनका चक्रहरू हुन्। त्यसैले जन्मसँगै आउने यिनीहरूका बारेमा, यी चक्रहरूको बारेमा व्यर्थैको शोक नगर अर्जुन भनेर भगवानले अर्जुनलाई भन्नुभएको छ। यसमा कि हामी पनि व्यर्थैको शोक गरिरहेका छौँ। मृत्यु त न तपाईँको हातमा छ, दुःख व्यथा हाम्रो हातमा छैन। हामी भाग्यमा विश्वास गर्छौँ भनिन्छ धार्मिक प्रविधिको व्यक्तिहरूलाई, जो हामी आध्यात्मिक गतिमा अगाडि बढिरहेका हुन्छौँ, भाग्यमा विश्वास हुन्छ। नत्र कोही जन्मिँदै पैसै पैसाको थुप्रोमाथि जन्मिन्छ, कोही बाटोमा भिखारीको रूपमा जन्मिन्छ। के कर्म आफ्नो आफ्नो लिएर आएको छैन, भाग्य आफ्नो आफ्नो लिएर आएको छ। भोलि यहाँ माथि जन्मिएको व्यक्ति यहाँ तल झर्न सक्छ, रोडमा जन्मिएको व्यक्ति यहाँ माथि पुग्न सक्छ। त्यो पनि कर्मको र भाग्यकै खेल हो। कर्मले मात्रै हुने भए पनि कर्म सत गर्नुपर्छ। दिनभरि काम गर्ने एउटा मजदुर जीवनभरि धन सम्पत्तिको मालिक करोडपति बन्न सक्दैन, मरेर 200-500 कमाउँछ। तर एउटा कोठामा बसेर एउटा सिग्नेचर गरेको भरमा कसैले 5 करोड रुपियाँ कमाउँछ। के यो भाग्यको खेल होइन? त्यसैले भाग्य र कर्म दुवै चाहिन्छ जीवनमा अगाडि गर्नको लागि, अगाडि बढ्नको लागि। र भाग्य भनेको हाम्रो कर्मको खेल हो। जस्तो आजको कर्म छ त्यस्तै भोलिको भाग्य निर्धारण हुन्छ। त्यसैले कर्म सतत गर्नुहोला। भगवानकै घरमा परेका दुःखहरू छन् भने हामी मान्छेको घरमा दुःख सुख आइ नै रहन्छ। त्यसैले पोजिटिभ रहनुहोस्, उफ्रिनुहोस्, खेल्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्। छेउछाउमा कसैलाई पिर परेको छ, कोही साथीहरू सङ्क्रमित हुनुभएको छ, सहयोग गर्नुहोस्। किन थाहा छ? किनकि गिद्धले पनि मान्छे मरेपछि मात्र, कुनै पनि जनावर मरेपछि मात्र सिनोको रूपमा लुछेर खान्छ। तर आज हामी मान्छेहरूले त जिउँदा मान्छेहरूलाई खाइरहेका छौँ कालो बजारी गरेर, एक्लै खाउँ भनेर, परोपकार नगरेर। अक्सिजनमा कालोबजारी, खानेकुरामा कालोबजारी, गाडी भाडामा कालोबजारी, घर खेतमा हरेक चिजमा कालोबजारी। के हामी गिद्ध हौँ जो जिउँदो मान्छे मरेको मान्छेलाई खान्छ गिद्धले? हामीले जिउँदो मान्छेलाई खाइरहेका छौँ। त्यसैले यो कालोबजारी अन्त्य गरौँ। आउनुहोस् तपाईँ हामी सबै मिलेर भगवानको आराधना गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आफ्नो ख्याल गर्नुहोला। नमस्कार। हरे कृष्ण।